नारायण नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल हो। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल हो। नारायण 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 बोल। नारायण नारायण।
ॐ हरये नमः, वेदव्यासाय नमः। ॐ बारये नमः। वाल्मीकि उवाच। अशेष पापसनाशातं सन्तुष्ट गरेर गृहीतां त्यागं गच्छुच्यते विधिपूर्वकः। नक्तभोजी नरो सज्जं ब्राह्मणां भोजयेदय आयाचिते व्रतं चैवं स्वर्गदानं समाचरे। आमावस्य सनो यस्तु प्रदास्य मां सदक्षिणां धातृस्नानो नरो यस्तु दधिवा क्षीरमेव च। फलानां नित्यवीराजं फलदानं समाचरे। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां च नियमं राजन् गोधूमं च शालितण्डुलान्। भूमौ च शयने राजन् सूर्ये सतुलिं परियच्छदा। सुखचात्मनो यशं च यन्तर्यामि प्रियोजन पत्रभोजी नरो यस्तं भोजनं घृत शर्करा मौनं घण्टं तिलश्चैव शैरणं प्रदायति। दाम्पत्यो भोजनं चैवं सस्नेह सुभोजनम्। नखकेशधरो राजन् दशं दापयेत् भुजम् उपहानो प्रदानस्य उपहान विवर्जितः। विवर्त लवणं परित्याजो दातुं विविधान विविधारस दीपदाने नरो दद्या पात्रयुतं दीपकम्। अधिकमासे नरो भक्त्यं सवैकणं वसति सदा दीपं च सगतं ताम्रं काञ्चनी वर्ति संयुक्तं फलपात्रं प्रदेश्यातं ब्रह्म व्रत सम्पूर्णहेतवे एकान्तरोपवास च कुम्भनष्टोदायके स्वास्थ्य स्वस्त्राणां काञ्चनोपेतो निर्मया च काञ्चनान् मासान्ते मोदकां स्त्रियं छत्रोपान च सायं संयुक्ताम्। अनुबाणाश्च प्रदातव्यो धीरतं सूचितरः सर्वेषां मङ्गलमासं यथोक्तकरणं विना। द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रत सिद्धते। एकान्ते नरो यतु मलमासं निवेशयेत्। चतुर्भुजां नरो भुक्तां स्वयाति परमां गतिम् एकान्नान परं कञ्चित् पवित्रमहं विद्यते। एकानां मुनयं सिद्धं परं निर्वाणमागता। अधिकमासे नरो नष्टं यो भुङ्क्ते स नराधिप सर्वकाम भवाप्नोति नरो न तत्रैव संशय। पूर्वाह्ने भुजते देव मध्याह्ने मनुयस्तदा। अपराह्ने पितृगणं स्वादश चतुर्दकं सर्वदेव सर्ववेदामितं यस्तं यस्तु भुङ्क्ते नराधिपः। नराधि ब्रह्महत्यादि पापानि नाशनं यान्ति जनाधिपं। नक्तभोजे महीपालं सर्वपुण्याधिको भवेत्। दिने दिने अश्वमेधस्य फलं प्राप्ति मानवः तस्मिन् विवर्धये मासान् अधिकमासेन हरिप्रिये। सर्वसमा प्रमुच्यते पापतां विष्णुलोक गच्छति। तिलयन्त्रितं पापात्मां कुरुते भ्रमणोऽपि सन्। तिलान् सङ्ख्यात् राजन् सबै तिष्ठति गौरवी चाण्डाल योनि माप्नोति कुष्ठरोगाण पिण्डतः। शुक्ले कृष्ण नरो भक्त्यां एकादशी समुपोपसति। आरुण्यं गरुडायान्ति नरो भुक्तां चतुर्भुजं।
देव्यं पूजमाप्नोति स्यात् सर्वगणसेवितं। दशमी द्वादशी चैव एकभुक्तं च कारये प्रीत्यं देवदेवेशं नरं स्वर्गमवाप्नुयात् भक्त्यां सर्वदा राजन् दर्भकुञ्चं न वर्जते। दर्भी मार्जयेतुं पुरुषमूत्रमेव च। श्रेष्ठमानं रुधिरं वापि विष्टां जायते कृमि। पवित्रां परमां दर्भां दर्भहीन वृथा क्रियां दर्भमुनि वसते ब्रह्म मध्ये देवो जनार्दन। दर्भाग्रे तु मानस्तस्यात्मा दर्भेण मार्जयेत्। न दर्भानुसेतं न विदे कपिलालयं किपिलां पत्रमध्ये तु पूज्यन्तीं ब्रह्मपत्र भूपति नेचनं प्रणमं मन्त्रं पुरोडासन भक्षत नाशनं नो विपितं च नाचरे वैदिकं क्रियां च निर्व्याजां चरणं कुर्वान् पितृभिं स मञ्जति। पतन्ति नरके घोरे यावद्दिना चतुर्दशं च ततां कौकुटिं यानिं सुकरीं वानरी च वः। तस्मात् कारणं शूद्रं प्रणमं वर्जये सदा। नमस्कारेण विप्राय शूद्रो नश्यति भूमिवः। एते कृतं महाराजं परिपूर्णं व्रतं चरेत् अदत्तं दक्षिणं वापि नरकं यान्ति वै नराः। कार्यं व्रतं विधानं सर्वणि सर्वदैव हि ब्रह्मवैद्यकल्पम् अमासाद्यं तं तं कुटि प्रजायति। धरामरणां वचनोत्तमा दिवोकसामि पदमाप्तवन्तीं नुलङ्घने भवतासितखां श्रेयो विभावे मनुजं सविद्वानः सविद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतु पठेत् नित्यं मनसो विराम। यशुन्ति नरो राजं पठन्ति वापि सर्वदा स्वयानि परमं लोकं यत्र योगीश्वरो हरि। इति बृहद् हरिशरणम् इति बृहन्नारदे पुराणे पुरुषोत्तम महात्म्ये नारायण नारद संवादे गृहीतिं त्यागो नाम षड्विंशोऽध्याय। श्रीनारायण उवाच एतां पितरं राजं मुनिविश्रमं स्थितम् अपूजं ततो भक्त्यां फलप्राप्तिकमुदानितम् उत्तरी पुररीतं तत्पूजाम् आशीर्वादमुदीयतं स्वचितं तुस्तु गमिष्यामि सर्वपापनाशिनीम्। आयुर्तुरितं सालङ्को युधा भवतैद्युतानुजमावैवं वाल्मीकि मुनिसत्तमः सीमान्तं मनोव्रजं राजा प्रगतवान् गृहं च अगस्त्यम् आगत्यं स्वप्रियमागत्यं सुन्दरी गुणसुन्दरी। दृढधनुवाच अयि सुन्दरी संसारे ह्यशारीरिके किं सुखं नृणां रागद्वेषास्य शत्रु गन्धर्व नगरो समे कृमिभिः भस्मरूपेऽस्मिन् देहमे किं प्रयोजनं वातपित्तकपीन्द्रियं मलमूत्र शृङ्गाङ्कुले अब अधुवीणं शरीरिणं दुर्वदेर्दिवने च गमिष्यामि वरारोहे स्मरं च पुरुषोत्तमं तदा कर्णं प्रियं प्राहं साध्युक्तां गुणसुन्दरीं विनयं वदनां भुक्तां च बद्धाञ्जलिपुटा सुता। गुणसुन्दरी उवाच अप्यमागमिष्यामि त्वतै सह भूपते पतिव्रतां स्त्रीणां चुतु पतिरेव स दैवतं पत्नी गतितुं च तुया नारी गृहे तिष्ठति शोभनं शूरादीनां तु तुषा नारीं शूरीणां परभीष्मणिं मीतपिता ददातेयं मीतभ्राता पितं सुतम् अस्मिन् प्रदातारं भर्तारं कानुवर्तते। पुरीकृतं प्रियावाक्यं श्रुतं राज्यविषिञ्चत तदपत्य सहपत्यं ययो शीघ्रं मरणं मुनिसेवितं। हिमाचलय समीपेतुं गङ्गामासं दम्पतीं त्रिकालं चक्रतु स्नानं सम्प्राप्ति पुरुषोत्तमी। पुरुषोत्तम समासाद्यं विधिनां तत्र नारद तपस्यं सपत्नीं स्मरं पुरुषोत्तम। ऊर्ध्वबाहु निरालम्बं पदाङ्गुष्ठितसंस्थितं नमोद्रेश निराहारं श्रीकृष्णं तमदीनपदः। एवं व्रतविधो तस्यं तपोनिधि सेवाविधं पप्रन्नासे महिषी सा पतिव्रता। एवं कृतव्रतस्य सम्पूर्णं पुरुषोत्तमं विमान मागतं तत्र किङ्किणाजलमण्डितं पुण्यशीलं सुशीलाभ्यां सेवतं सहसा गत ततदृष्टं विस्मयं विष्टं सपत्नीको महीपतिम् अनिदं च विमानो पुण्यशीलो गुणा पुण्यशील सुशीलको तदर्थं तु सपत्नीकां भीमां नियतनि नृपं विमान अधिरूयातं सपत्नीकां नराधिपं गोलोके गत्वा शीघ्रं च दिव्यं दीयता वपुर्णव। एवं ततं ततो राजन्मासे श्री पुरुषोत्तमी निर्भयं ब्रह्मलोकमासाद्यं मुमोदं हरिसन्निधो पतिव्रतां तपस्यं साथे तल्लोकमायो पुरुषोत्तम तस्यं संसेवं निजवल्लभं। नारायणोवाच वर्णयामि किमिदं यति किरं मम पुरुषोत्तमं किञ्चिनास्ति नारद भूतले सहस्रजन्म तपेनं तपसां यत गम्यते ततं फलं गम्यते भूमि पुरुषोत्तम सेवनात्। व्याजतो विकृतेऽस्मिन् मासे श्री पुरुषोत्तमे उपवासे दानेनं स्नाने च जपादिनं कोटिजन्म कृतानेकं पापाराशिर्वर्जते यथा शाखा मृगस्य त्रिरात्रान् गमनमात्रतः। आजन्मविदूरदुष्टसं प्रक्तानं पूर्वकुकर्मणां संचेत विनेयातो मासे श्री पुरुषोत्तमे सोऽपि विद्मं बहुभृता प्रवृत्त विमानादिरूढं च गमनं दिव्यलोके च जरा मृत्यु विभाजितम्। अत श्रेष्ठमतो मासं सर्वं पुरुषोत्तमं दृष्टं समामृगं यो यो व्याजनेनापि हरिणैम् अहो मूढां च सेवन्ति मास पुरुषोत्तमं ते धन्यं कृते कृतार्थी तेषां च फलो भव। पुरुषोत्तम मास ये वन्दे सेवन्ति विधिपूर्वकं स्नान दान जपै रूपोषण पुरस्सरैः। नारदवाच सर्वसाधनं देव्ये देवं मनुष्यं जडोच्यते ततं शाखामृगोऽध्यायं मुक्तेनं यद्व्याजसेवना यदवस्थं कथामिदं सर्वलोकहिताय मे कृतशोकतमान् स्नानं त्रिरात्रं तपसां निधि शोकसुं कपि किमाहारं कृत्रं जात जावतः व्याधिनं तस्य किं पूर्णं जातं श्रीपुरुषोत्तमे। ततः सर्वं वितरणं महाद्यं श्रुते पदं च न तृप्यते तत् शृणोमि कथं कथामृतं। श्रीनारायणोवाच कचित् केरलदेशीयो द्विजं परमलोलुपं नित्यं धनयं दक्षं च शरदं धनप्रिया लोकं कर्दल्यं च इत्याख्यात गन्तवै करुणां च चित्रशर्मा पुरानामं तस्यां पितृकल्पितं सदनं सुव्रतं च भुक्तं तेन कत्रचित् न स्वाहा न सुधा वापि कृतां तेन कुबुद्धिना ययो एनं कृतं किस्मित् विपेशिं च पोषितां सर्वं भूमिगतं चक्रे धनमान्यं च सञ्चितं। नमागी तिलदानं च न कृतं तेन कञ्चनं त कार्तिकं दीपदानं च ब्राह्मणानं न च भोजनः वैशाखधान्यदानं च व्यतिपातित काञ्चनं वैकृतिं राधनं दानं सर्वदानेन मोचितः। रविसङ्करणकाले च ददाति कदाचनं चन्द्रसूर्यपरागे च न जप्तं न च हुतं क्वचित्। अविवद दिनवर्धिनपदानं च सर्वसत्रास्तु परलोक्तं लुप्तं च वर्षवातं तलक्लीटं क्रीशं श्यामकलेवरं चटारं धनलोलेन मूले तमदं सदा कोऽपि गच्छं कदिचिन्तिं परा परा पाप पामराय मुहुर्वदम्। सगोदरमात्रमित कोऽपि स्नानमोक्षणं च लोकाधिकार सम्बोधं ब्राह्मण ब्रह्मबोधिमानसः। तन्मित्रं वाटिकानां वाटिकानाथं च कथिताधिपनेचरं सतं नित्यवासं च स्वदुःखं सरदं मोहं तिरस्कुर्वन्ति मानित्यं पुटभेदिनिवासिनः। अतस्तं मया यातं न सत्यं न पुटभेदनम् इति संवत्सरं कन्दर्यस्य द्विजन्मन अतिदीनधरावातं कर्मण्यां कृपया लुप्तः। मालाकारं प्रपन्नन्तिं दिनं मत करोति के गर्दैन त्वमेव वाटिकायां वसुधायदा। मालाकारसवचं श्रुतं कलतं सर्वनागरो तिरस्कृतं च सद्मित्यं विद्यं युवासं मुदागितः। नित्यं नित्यं तिनकटास्तायं आज्ञा परिपालकं तिनं वाटिकास्मिन् तस्मिन् विश्वासमकरोत् अति विश्वास चित्तेन तस्मिन् वाटिकापतिं तमेवं चेदं विप्रं कल्पयं वाटिकापतिं ततं सर्वात्मनि देवं मम सर्वात्मन मम भीतिं निश्चयतां विहाय वाटिका चिन्तं श्रीसम्राजमन्दिरं राजद्वारे सदा कार्यं कस्यानन्दमभिभवत् परिधानोऽपि च वाटिकां न जगाम तस्य फलानि कर्दयं जगाम निर्भरं मुदाम अभिघाति भवेतेनं लोभानाति दुर्लभम्। आग्रेयं दरियं तस्यं सर्वं सर्वां स्वमया काङ्क्षितं यदा तृक्षं वनादिशं तदग्रे विवदं दिशः। राम ब्राह्म च नगरो ग्रामं याचवे वैशकं घासं घासं तदैव रात्रि परिचर्यामि देवतं। प्रप्यादं फलत्यानाशं मम गच्छन्ति पञ्चिणं पश्यान्तु मया केचित् निश्चितं खेचरो वृषः। देखमासनि पच्यानि पतितानि सर्वतं तं दृष्टां निम विश्वस्यं जगामं वाटिकापतिः। एवं प्रवर्तमानसं जमुवर्षाणि दुर्मते सप्तश्रीयतं कन्दर्यसं जराजतत्र ममामं मूलतिष्ठात्रं नैवायं ब्रह्मदारुण्यं नवोदं चेन्ति पापी मीतं पदिनो पदः। तस्मात् प्रकृतं मुद्गरादं दापीडितं दारिमहार्वदं कृचिक्षीणमिति भीषणं स्मरणपूर्वकृतं कर्म प्रदत्तं बहुधाक्षरम् अहोमि पशुता ज्ञानं कर्दर्यस् दुर्मति। असाध्यं मानुषं देवं दुर्लभं दुर्लभं बीजशैरपि खण्डेऽस्मिन् भारते पुण्ये कृष्णसागमृगान्विते किं करणं धनलोभानं व्यर्थं जनुर्मया तद्वयं तु परिधानं च चिरकालं निर्गतं मया। किं करोमि परिधाने कालपाशं कृतो युधा मानुषं जनुरासादं किञ्चित् कृतवान् शुभं न दत्तं मुदं प्रबन्धु न तप्तं हिमगरे न गाढं शिवितं तोयं माघे मकरमे मकरगिरौ उपरागचान्त्यं कृतं पुरुषोत्तमेन कृतं कार्तिके प्राप्तं स्नानं तथा रगाणां न पुण्यं मया देहो मानुषो पुरुषात्म अहो यति किञ्चितं द्रव्यं स्थितो ममो निरर्थकः। जीवो जीवनपर्यन्तं क्लेशयुत दुष्टबुद्धिनां कदाचिन् जठरां वन्यनां वैनेतां वा पितो मया। नापि सदनालक्षं सूर्यं पर्वणं क्वचित् न ज्ञायन्तु बान्धवाचैवं सदनं च शनि अपि। जामातु सुतापि पाम्पि मातां तनुजातयो पतिव्रतापि गृह्णां ब्राह्मणां नैव तुषिता। मिष्टान्नं नैव निवारं च तर्पितां च मया क्वचित् एवं विलपमानं च निन्यूनं किन सन्निधं तं दृष्टां चित्रगुप्तासु विलोके शुभाशुभम् अवलोकं स्वामिनां धर्मो कदर्यो द्विजाधम। किं न किञ्चित् सुकृतं त्यक्तं धनुरुतां दुर्मते आवतीकरणं पापं पुष्कलं वाटिकास्थितम्। अभुजं फलमादेयं विश्वदो वाटिकापति तपो जलानमासिं तनूयं पक्वानि यानि यानि च। व्यक्रीणा भवविष्टानि धनलोभेन दुर्मतिं फलैश्च कृतं पापं विश्वासघातनं परम्। एवं पापद्वयं तानिम् अतिक्रं भरते प्रभो अन्यानापि च पापानि सत्यस्मिन् च विविधानि च। धर्मोवाच इतां निशम्य विविधन्नगुप्तवाक्यं हृदां प्रबलयां दुर्लुप्तधर्मराजः। अहेयान्तु कपिजन्म सहस्रकृतो विश्वासघातं कृतितं फलानि पश्यति। हरि शरणमिति श्रीमद् नारायण पुरुषोत्तम महात्म्ये नरनारायण संवादे कदर्योपाख्यानं सप्तविंशोऽध्याय। परमा एकादशी व्रतको ल गफमा त जय त हरायो नि, त्यताबाट मात्र जय आउने, तर जयको नामै आएन। परमा एकादशी व्रतको कहाँ कहाँ हरायो त, जय त हरायो। ओम हरे नमः। अथ अधिक कृष्ण एकादशी व्रत कथा। युधिष्ठिर उवाच मलिनं तस्मात् कृष्णं कथे विभो किं नामं कोविदं तस्य कथयस्व जगत्पते।
श्रीकृष्णोवाच परमेति समाख्यातं पवित्रं पापहारिका भुक्तिमुक्तिप्रदानीनां भोगदां च युधिष्ठिरः। पूर्वोक्त विधिनां कार्यं शुक्लां सदृशे वै पूजयेत् परमां भक्त्यां नाम देव नरोत्तम। अत्र ते कथयिष्यामि कथामेतां मनोरमा। काम्पिल्य नगरे जातं मुनिनाम श्रुतामः। असि द्विजवरं कस्य सुमेधां नाम धार्मिक तस्य पत्नी पवित्राख्या पतिव्रतपरायणं। कर्मणां निश्चितं विप्रोदान विवर्जितं न क्वापि लभते बीजं यत्र न पीत नरानुबहुन्। न भोजं लभते तादृश न वस्त्रं नैव मण्डनं। रूपयौवनमाधुर्यं नारीं श्रुषेते पतिम्। अतिपूज्यम् अतितं पूजनं पूजेत् क्वापि श्रद्धा न छुरिताग्रे तिष्ठवेयं विशालाक्षी मनानतमुखपङ्कजां। विलोक्यं भार्या सुधृतां कर्दशीं स्वकलेवरं न वर्तां क्वचित् किञ्चैव न चाद्यामिति भाषितः। विचार्यं ब्राह्मणातिथि बाल्यं प्रेम बन्धनं निन्दनं भावकं सुखं विक्रे प्रोचे विप्रप्रोचे वाक्य प्रियं वदा। कान्ते करोमि किं कार्यं न मयां लभते धनं याचितं नरां भाभ्यां भव्यां न यच्छन्ति च मे धनं। किं करोमि को गच्छामि त्वं मे कथय शोभने विना धनते शोषणं गृहकार्यं न सिद्ध्यति। वेदाज्ञां परदेशं गच्छामि धनलब्धये तस्मिन् देशे तद्भाग्यं भाग्यं तत्रापि लभ्यते। उद्यमेन विना सिद्धि कर्मणां नोपलभ्यते तस्मात् बुधां प्रसयन्ति सर्वतै शुभो मध्यतः। मद्यं कृतं कामेव कान्ताय वचं श्रुणोतु विलक्षणं प्रोवाचं प्राञ्जलिर्भूतां विनया तद विनया न तकधरा। ततो नास्तिं सुविज्ञातं सुविज्ञानं तद्वाज्ञता ब्रवीमहं हितैषिनो नरा ब्रूयं शाश्वत वरदारापि। पूर्वतं ते लभते तत्र पुत्रं महीतले विना दानं न लभ्यते मयि मेरो कनककल्पे। पूर्वदत्तानि या विद्या पूर्वतं यद्धनं पूर्वदत्तानि या भूमिरेहं जन्मनि लभ्यते। यद्राता लिखितं बाले तदं तदेव नै लभ्यते विना दत्तीनं किं क्वापि लभ्यते नैव किञ्चति। पूर्वजन्मानि विप्रेन्द्रं न मया न च को न त्वया क्वचित् स्वल्पाप्राणं करे दत्तं स्वल्पं भूरियपि सद्धनम्। इह देशे परे बापो दत्तं सर्वत्र लभ्यते अन्नमात्रं तु विशेष विना दत्तं च क्वचित्। तस्मात् दत्तेन भो विप्रं च तां च भवतां मया भवद्विधां तिष्ठन्ति क्षेत्रमाण महामुनि। न माता न पिता भ्राता न श्वश्रूजना सा कुर्वन्ति मे कियं स्वजनाश्च पुरोगमा। पुरोगता भूभिः भर्तिहीना विधेन सिद्धिर्भगति वदन्ति तां तस्मात् तत्र तिरोभूतां विरहस्यता सुखम्। भवतां भाग्ययोगेन प्रायश्चित्त भवन्ति श्रूयतां तस्य वचनं तिष्ठ तत्र विचक्षणः। तावतं तत्र समायान्त कौण्डिन्यो मुनिसत्तमः दृष्टां समागतं दृष्टां सुमेधां द्विजसत्तमः। सभार्यं स्वयुक्तिनं न नामं शिरसाश्रितं धन्यो रम्यगृहीतोऽस्मि सफलं जीवनं मम। यदृश भवद्भाग्यं दिदुवाच मुनीश्वर दत्तां सुविष्टं तस्मै पूजयामास तं द्वयम्। बोधयितं विधानेन प्रयसं प्रदोत्तम विधनं केन प्रकारेण दारिद्र्यं यशो भवेत्। विना दत्तं धनं लभे धनं विद्यां कुटुम्बिनं मायो भर्तां परित्यजं गन्तु कामोऽद्य वर्तते। अन्य देशं परालोकान् याचितं परदत्तते रचिता च मया विद्वानि तुभ्यं कर्म वैतरे। नादतं लभ्यते किञ्चित् युक्त्यनुसार निवारिणं मया भाग्यमुदीन्द्रेयं तमत्रै समागतः। त्वत्प्रसादात् दरिद्रं मे शीघ्रं नश्यतां संशय केनोपायेन विप्रेन्द्रं दारिद्र्यं न सन्ति ध्रुवम्। कथशं कृपा सिन्धु व्रतं तीर्थं तपादिकं कृतं तस्यं सुशीलायं भासितां मुनिपुङ्गवः।
प्रप्रोवाचं प्रवचं चित्ते विचार्यं व्रतोत्तमं सर्वपापासनं दुःखदारिद्र्यनाशनं परमं नाम विख्यातं विष्णुस्थित्युत्तमः। मलिं लुञ्चे तुतुया कृष्ण भुक्तिमुक्तिप्रदायक तस्य मुपोषणं कृतं तदनयुतो भवेत्। विधिनां च जागरे सायं नित्यकृत्यादिकं चरे धनदि पुराशीर्णं वर्तमेतं सुशोभनं तत्तदृष्टिरुद्रेण धननामाधिपं कृतः। हरिचन्द्रेण कृतं दान धनानामपि कृतं पुनः प्राप्तं प्रियातेन राजति अकण्टकं। तस्मात् कुसुर्भि कुरु विशालाक्षि व्रतमेतं सुशोभनं विधानं विधियुक्तेन मम समं जागरणेन च। इतदिदं सर्वं कायमासं पाण्डव प्रीत्यं च परमसन्तुष्टिं भक्त्यां प्रसीदतः। पुनः प्रोवाच विप्रयो पञ्चरात्रि व्रतं शुभां तस्य अनुष्ठमात्रेण भुक्तिमुक्ति च प्राप्यते। परमादिवसे प्राप्तं कृतं पौराणिकं विधिं कुर्यात् शृणुय सत्यं। पञ्चरात्रि व्रतादरात् प्रातःस्नाननियाहं यदि दिन पञ्चकं स गच्छेत् वैष्णवं स्थानं पितृमातृप्रियासमः। एकासनास्तु यो भूयात् दिनं पञ्चकं नरं सर्वपापविनिर्मुक्तं स्वर्गलोकमहीयते। स्नातो यो भूयितं विप्रं दिनानं पञ्चरं नर भोजयितं तेन विधाननं सदैवासुरमानुषं। पूर्णकुम्भं सुतयुक्तं ददातिं द्विजाते दत्तं तेनैव सकलं ब्राह्मणं ब्रह्माण्डं सचराचरं। तिलपात्रं तु यो दद्यात् स्नां पञ्चदिनं नरः स्वभुक्तं विपुलान् भोगान् सूर्यलोके महीयते। ब्रह्मचर्येण यदि श्रेयं दिनानां पञ्चगणं सस्वर्गे भुजयते भोगान् स्वर्गविशापि समद्भुतः। एवं विधिव्रतं सान्निध्यं कुरुतां पतिनां सुविधनदान्विता भुक्तां स्वर्गतं यासि सुव्रते। इत्युतां सा व्रतं चक्रं च कौडिन्यं यथोदितं भर्तां सह अवायुतं स्नानमासि मलिलुञ्चे। पञ्चरात्रव्रते पूर्णे परमप्रियसंयुक्तं सा पश्चात् सा प्रदा भगवान् दानयन्तं नृपनन्दनं दत्तं नवीनं भवनं भवता सुविस्मृतं भाषयामासं विधिनां तु प्रेते स्वयं दत्तं ग्रामभृतिक्रं ब्राह्मणं सुमेधसे प्रसन्ना तव सम्राटं ते युक्तां च स्वगृहं ययो। मलिं मासं परमं परमादरान् उपकृष्णं सकृष्णाय पञ्चरात्रव्रतेन च। सर्वपाप विनिर्मुक्तं सर्वसुख समन्वितं भुक्तान् भोगान्त प्रियासात्मेतं विष्णुपुरं ययो। ये करिचिन् मनुजां परां व्रतमुत्तमं पञ्चरात्र भवं पुण्यं मया वक्तुं न शक्यते। पुष्करादानि तीर्थानि गङ्गाद्यास तथा दीनुख्यातै दानानि तीनं चीर्णानि सर्वदा। गयासदं कुरु तीनं पितरं परितोषितं व्रतानां तेन चौर्याणि व्रतखण्डोदितानि ते। द्विपदां ब्राह्मणां श्रेष्ठं गौरवां चतुष्पदां धीमानं वासनं श्रेष्ठं मया मासनं परिरुञ्चतः। मया मासनं द्वयं तु सूर्यसङ्क्रान्ति द्वितीयं स्वागते। पूर्वमातेऽधिकं मासं चान्द्रं भवति सर्वदा। मलिनिं पञ्चरात्र महापापं हरयिषं पञ्चरात्रे परमां पद्मिनीं पापमोचनीं सापेक्षतं पर्जन्यं यथाशक्त्या विचक्षणे मानुषं सानुसा तनुलासाध्याय सोऽहं यमैरुलुं ते जन्मदायतं नूनं नो पश्यन्ति हरे दिने चतुर्विंशं लक्षाणि लभन्ते योनिसङ्कटे। प्राप्ते मानुषधनं दुर्लभं पुण्यसञ्चनं तस्मात् कार्यं प्रयत्नेन परमायं व्रतं शुभाम्। श्रीकृष्णोवाच एतिं सर्वं मया ख्यातं यत पृष्ठो त्वया नदा मलिं च समासस्य परमायं समुद्भूतं समुद्भवं तत सर्वं ते मया ख्यातं कुरु संवैतो नृपं सर्वविमोपशमनं सर्वशान्तिकरं नृणां महात्मे दुबे इति संयं तैकुर्वते व्रतमतं तथा प्रिया समेता। भुक्तानि विधि भुवन भुवि दुर्लभासं भोगान् नीतो सुरवन्दितमन्दिरसृष्टं येऽपि भुवि मनुजं मनिरुं तस्य सुनां शुभविधानि समाचरन्ति। ते भुक्तदिनविविधं सुरेन्द्रतुल्यं गच्छे त्रिभुवनानि विनतस्य गेहं हरिशरणं।
इति श्री भविष्य पुराणे श्री कृष्ण अर्जुन संवादे अधिकमासी परम एकादशी व्रत महात्म्यम। हाम्रो यो पुरुषोत्तम महात्म्य सुरु भएको आज 26औं दिनको दिनमा हामी सबै यहाँ उपस्थित भएका छौँ। पुरुषोत्तम महात्म्य र आज परमा एकादशीको व्रत कथा श्रवण गर्नको लागि यहाँ उपस्थित हुनुभएका सबै आमा, दिदी, बहिनी, सज्जन वृन्दहरूको हृदय कमलमा वास गर्नुहुने उनै राधा सहित पुरुषोत्तम भगवानलाई सबैलाई प्रणाम गर्दै आजको कथा प्रारम्भ गरिन्छ। हरि शरणम। अब यो अगाडि चाहिँ अलिकति हल्ला कम गर्नु पर्ला है, भोल्युम अगाडि बस्ने मान्छेको चाहिँ अलिक भोल्युम सानो गर्नु पर्ला है। यहाँ गफमा लाग्दाखेरि अगाडि बस्नेको भोल्युमले गर्दा पछाडि फेरि केही पनि सुनिँदैन। अब आज पुरुषोत्तम महात्म्य अब पछिबाट भनिन्छ, पहिला एकादशीको महात्म्यको कथा प्रारम्भ गरेर अनि त्यसपछि बाँकी समयमा हामीले पुरुषोत्तम महात्म्य श्रवण गर्नेछौँ। अब आजको एकादशी, अब हजुरहरू सबैलाई हिजैदेखि नाम थाहा छ। आजको एकादशीको जम्मा 24वटा एकादशी हुन्छन्। ती नियमित प्रत्येक वर्षमा आउने एकादशी 24वटा हुन्छन्। यो अनि प्रत्येक 3 वर्षमा आउने एकादशी हुन्छ। एउटा एकादशी हामीले अस्ति शुक्ल पक्षको व्रत बसिसक्यौँ, पद्मिनी एकादशी। अब आज कृष्ण पक्षको एकादशीको चाहिँ परमा एकादशी। यो जुन व्रत जुन हामीले पुरुषोत्तम महात्म्य श्रवण गर्दैछौँ, पुरुषोत्तम महिनाको चाहिँ मुख्य के भने नि हामीले जति गर्नुपर्ने छ नि शुक्ल पक्षभन्दा कृष्ण पक्षलाई प्रधानता दिएको छ। किन शुक्ल पक्षभन्दा कृष्ण पक्षमा गरेको कार्यहरू चाहिँ सफलीभूत हुन्छ भनेर बताइएको छ। त्यस्तै गरिकन अब यहाँ जुन भविष्य पुराणबाट ल्याइएको यो परमा एकादशीको व्रत महात्म्यको सिलसिलामा युधिष्ठिरले कृष्णलाई सोध्नुहुन्छ, हे भगवान, यो जुन अधिक मास आउँछ नि, अधिक मासमा आउने जुन एकादशीको व्रत के हो, तिनको नाम के हो, कस्तो फल प्राप्त हुन्छ, के के हुन्छ, विधि तस्यम कथय जगतपते, हे भगवान मलाई त्यसको विधि चाहिँ बताइदिनुहोस् भनेर जब कृष्णले प्रार्थना गर्नुभएपछि, कृष्णसँग प्रार्थना युधिष्ठिरले गर्नुभएपछि अनि त्यहाँबाट कृष्णले भन्नुहुन्छ, किनभने जहाँ पनि गइसकेपछि कुनै कुरा हामीले जानकारी प्राप्त गर्नु छ भने त्यसमा पहिला प्रश्न नराखिकन त्यसै चाहिँ हुँदैन। कि त यस्तो प्रसङ्गहरू चलेको बखतमा छ भने त्यहाँ प्रश्न नराखिकन पनि कुराहरूको चाहिँ आउँछ, नत्र अरू बेलामा हामीले प्रश्न नगरिकन त्यसको जवाब आउँदैन। कुनै साधु सन्तहरू कहाँ पुगेको छ, त्यहाँ साधु सन्तको दर्शन गर्यो अनि कुनै चाहिँ केही भनिएन भने साधु सन्तले केही भन्नुहुन्न। त्यसै गरिकन मनमा जे कुरा आउँछ नि त्यो जब राखिसकेपछि अनि त्यसबाट निचोड आउँछ। त्यस्तै गरिकन अब यहाँ जब युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो अनि त्यसपछि कृष्ण भन्छ, परमेति समाख्यातं पवित्रं पापहारिकं भुक्तिमिदा प्रणामिनां भोगदां च युधिष्ठिरः। हे युधिष्ठिर, जुन यो कृष्ण पक्षको एकादशी छिन् नि उनको चाहिँ के गरे एकदम पवित्र र पापहार गर्ने, पापलाई हरण गर्ने, पाप न चाहिँ नाश गर्ने, अनि त्यति मात्रै हो र भुक्ति मुक्ति प्रदायिनी। भुक्ति भनेको हामीहरूले पूजा गरेर त्यसबाट कुनै फल हामीले इच्छा नगरिकन कुनै कर्म गरेका छौँ भने पनि त्यो जुन त्यसको पुण्यको प्रभाव भगवानले जुन फल दिनुहुन्छ त्यो चाहिँ भुक्ति भयो। अनि त्यसपछि कुनै कामना रहित भइकन गरेको कर्मबाट मुक्ति पनि प्राप्त हुन्छ। हे महाराज युधिष्ठिर, म यो जुन मैले तपाईलाई पहिला शुक्ल पक्षको एकादशीको विषयमा सबै कुरा बताइसके, के के व्रत गर्ने, के के विधि गर्ने भन्ने विषयमा बताए। अब म तपाईलाई यो कृष्ण पक्षको एकादशीको विषयमा म एउटा कथा तपाईलाई सुनाउँछु, अनि त्यसपछि तपाईले बुझ्नुहुन्छ कि यो कृष्ण पक्षको एकादशीको महत्त्व कस्तो रहेछ भन्ने कुरा तपाईले चाहिँ थाहा पाउनुहुनेछ भनेर युधिष्ठिर कृष्ण भन्न थाल्नुहुन्छ। हेर्नुहोस्, काम्यपिल्य नाम गरेको नगरमा एउटा सुमेधा नाम गरेका ब्राह्मण बस्दथे। ती ब्राह्मणकी पवित्रा नाम गरेकी पतिपरायण स्त्री थिइन्। ती पति स्त्री थिइन्। अनि त्यसपछि तिनीहरू सधैँ आफ्नो नित्य कर्महरू गर्थे, तर पनि के थियो त भने हेर्नुहोस् महाराज, तिनीहरूकोमा चाहिँ कर्मणाम चेत विप्रो धनधान्य विवर्जितः। हेर्नुहोस् महाराज, कर्म गरे पनि तिनीहरूको धन सम्पत्ति केही पनि थिएन। न क्वापि लभति भिक्षां यथा चत्रि नरान बहु। हेर कस्तो पनि भएको थियो भने नि, उनीहरू भिक्षा माग्न जान्थे, भिक्षा माग्न गएको बखतमा कसैले पनि भिक्षा दिँदैनथे, भिक्षा पनि प्राप्त नगर्ने, अनि सबैले चाहिँ तिरस्कार गर्दथे। अनि त्यसो उनीहरूलाई के थियो त, न भोजनम लभते ताङ्ग्री नो वस्त्रम नैव मण्डनाम रूप योगन माधुर्यम नारी श्रुषते पतिम। हेर्नुहोस्, न तिनलाई खाने कुराको कुनै कुरा प्राप्त भएको थियो, वस्त्र पनि चार पाँच जताततै च्यातिएको, त्यसमा पनि तनिएको, भले त्यो रूप त्यो जुन पवित्रा ब्राह्मणी थिइन् तिनको रूप यौवन ढाक्नलाई समेत गाह्रो परिरहेको थियो। त्यस्तो भए तापनि के भने नि, नारी सुरसुते पति, त्यस्तो अवस्थामा परे पनि उनले चाहिँ आफ्नो पतिको सेवा गर्न त थाल छोड्दैन थिइन्। अनि त्यस्तै गरिकन आफ्नो घरमा आएका अतिथिहरू, अब कोही अतिथिहरू आइपुगे, हामी भन्छौँ नि यो घरमा खाने छैन त्यसलाई कसलाई खुवाउने भनेर, त्यस्तो भयो। उनको चाहिँ के स्वभाव थियो भने अतिथिहरूलाई खुवाएपछि यदि केही बाँकी रह्यो भने आफूले भोजन गर्थिन्, नत्र भने चाहिँ उनी भोकै रहन्थिन्। छुरिता गृहे तिष्ठे नैव विशालाक्षीं म्लानमुख पङ्कजा। कस्तो पनि यस्तो दुःख परिरहेको अवस्थामा पनि उनको मुख चाहिँ जहिले नि कमलको फुल जस्तो चाहिँ विकसित भइरहन्थ्यो, सधैँ खुसी भइरहन्थ्यो। अब यहाँ कथामा चाहिँ भनिएको हाम्रो व्यवहारमा चाहिँ त्यो चाहिँ अब अहिले पहिला पहिला त अझ थियो, हामीले अनुभव गर्दा नि पहिला पहिला पनि त्यो थियो। अहिले बिचमा आएपछि के हुन्छ अरे भने नि, यो जति उमेर बढ्दै गयो केटा मान्छेको चाहिँ पावर घट्दै जान्छ रे, अनि जति केटी मान्छेको चाहिँ पावर बढ्दै जान्छ रे क्या। अनि त्यहाँबाट सबै केटी मान्छेको राज चल्छ रे, पछि अन्तिममा गएपछि केटा मान्छेकोमा पावर त हुन्छ के भने पावरवाला चस्मा मात्रै, अरू पावर केही पनि हुँदैन अहिलेको जमानामा। पावरवाला चस्मा चाहिँ लाएर बस्छन्, अरू सबै पावर चाहिँ केटी मान्छेकोमा पुग्छ अहिले। भनेपछि अलिकति सानो कुरा यसो चित्त बुझेन भने भाँडा फ्याल्ने, यताउति के गर्छ, रिसाउने, खुट्टा बजार्ने, अब के के कार्य हुन्छ नि, त्यो कसरी हुन्छ, त्यो जुन पुरुष जातिलाई चाहिँ दुःख दिनलाई सिपालु हुन्छन् अहिलेका स्त्री जातिहरू। अब पहिला चाहिँ उनी कस्ती थिइन् भने नि, फेरि हजुरहरूलाई भने नि, यहाँ त सबैजना सज्जनै सज्जन बस्नु भएको छ, फेरि हामीलाई भने भन्नु होला, हजुरहरूलाई भने होइन है, सज्जनै सज्जन बस्नु भएको छ, यहाँ त सबै राम्रै राम्रा बस्नु भएको छ। अनि त्यस्तै कतै पवित्रा जस्तै जति दुःख परे पनि सधैँ खुसी भइरहने। अनि विलोक्यं भार्या सुदितं कर्सन्तीं स्वकलेबरं न भर्ता क्वचित् नैवं नात्रेयन्ति भाषितम्। अब यस्तो भइसकेपछि तिनले कहिले पनि पतिलाई यस्तो भएन, यस्तो ल्याइदिनुहोस्, यो भएन, यहाँ चाहिँ यस्तो जान पर्ने थियो, यता जान पर्ने थियो, अरूका स्त्रीहरूले अरूका दिदीबहिनीहरूले कति तोलाको सुन लाए, यस्तो लाए, उस्तो लागे, यस्तो साडी किने, मेरा बुढा चाहिँ कस्तै रहेछन्, म कस्तै अभागी रहेछु, मेरा त केही पनि जोडिदिएका छैनन् भनेर उनी कहिल्यै भन्दैनथिन् क्या। जस्तो ल्याएर दिनुहुन्थ्यो त्यस्तैमा सन्तोष हुन्थिन्। विचार्यं ब्रह्मचित्तेनं भार्यं प्रेम बन्धनं निन्दं वास विक्रम प्रवोत वाक्य प्रियवादन। अब श्रीमतीको त्यस्तो बानी व्यवहार देखेपछि ती चाहिँ के भने आफ्नो पति पत्नीले गरेको प्रेम र देखेर ती ब्राह्मणले विचार गर्न लागे, अब मैले के गर्ने होला, किन यिनको स्वभाव यस्तो छ, अब यिनलाई मैले कसरी सुख दिउँ भन्ने विचार गरेर उनले भने कि हेर प्रिया, के भने कान्ति किम करोमि किम कार्यम मया लभ्यते धनम। हेर मैले जे गरे पनि भिक्षा माग्न जाउँ भिक्षा दिँदैनन्, कुनै कर्म गर्न जाउँ कर्म काहीँ पाइएको छैन, केही पनि छैन, अनि त्यसपछि मैले केही पनि प्राप्त गर्न सकिनँ। त्यसकारण मैले तिमीलाई जुन मेरो कर्तव्य हो, तिमीले कर्तव्य जहिले पनि पुरा गरेकी छौ, मेरो कर्तव्य मैले कहिले पनि पुरा गर्न सकिनँ। त्यस कारणले हेर म चाहिँ किम करोमि क्व गच्छामि त्वमे कथं शोभने बिना धनेन श्रोषतं गृह कार्य न सिद्धते। के गरौँ कसो गरौँ, हेर बिना धन सम्पत्ति भएन भने कुनै घर गृह कार्य हुँदैन। किनभने केही कार्य गर्नु पर्यो, कसो गर्नु पर्यो भने धनै चाहिन्छ। त्यस कारणले म चाहिँ अब विदेश जान्छु, विदेश गएर केही धन सम्पत्ति कमाएर आउँछु। तस्मिन् देशे न भव्यचं भाग्यं तत्रापि लभ्यते। त्यो देशमा गएपछि जस्तो मेरो भाग्यमा छ त्यही अनुसार प्राप्त भए गरेर म आउनेछु, तिमी चाहिँ बस भनेर भन्नुहुन्छ। फेरि भन्नुहुन्छ ती सुमेधा, उद्यमेन विना सिद्धं कर्माणि नोपलभ्यते तस्मात् बुधं प्रयसन्ति सर्वनैष सुबन्धते। हेर उद्योग नगरिकन कुनै पनि होइन। यदि भाग्यमा छ भने ढोकामा दुध दोहेर अड्दैन भन्ने अड्छ, तर कस्तो पनि भाग्यमा छ तर त्यो डोको ल्याएको छ, डोकोमा प्लास्टिकले बेरेर जम्मै बनायो भने त्यसमा के दुध अट्छ कि अट्दैन? अट्दैन। त्यहाँ के हो त्यो प्लास्टिकले बेर्नको लागि उद्यम गर्नु पर्यो। त्यस कारणले उद्यम गर्नु पर्दछ। उद्यम नगरिकन केही पनि प्राप्त हुँदैन। हेर प्रिय, त्यस कारणले श्रीत्वाम श्रोताम कान्तिवचनम सुनेत्र विचक्षणम प्रोवाचम प्राञ्जलिं भूताम विद्यात धारत। जब पतिको यस्तो वचन सुनेपछि उनले आँखादेखि आँसु जुराएर भन्दछन् कि हेर्नुहोस्, किन तत्त्व नास्ति शुभे ज्ञाताम त्वया ज्ञात ब्रह्मव्रतम हितैषिणां नरा प्रियं स्वापदन सबै। हेर्नु, जहाँ गए पनि यदि आफ्नो हितैषीहरू छैनन् भने त्यहाँ चाहिँ केही पनि हुँदैन। अनि तपाईँ विदेश जानु भन्नुहुन्छ, विदेश जाँदाखेरि पनि अब यो जङ्गलमा बसिएका छौँ, न मेरो यहाँ हितैषी कोही छन्, म यहाँ केही पनि छैन, म कसको सहाराले बस्नु? अनि त्यस्तै गरिकन हेर्नुहोस्, हजुरलाई त थाहा छ, पूर्व दत्तम हि लभते यत्रम कुत्र महीतले। हेर्नुहोस् पतिदेव, यदि हामीले पूर्व जन्ममा दान गरेका थियौँ भने त्यो अहिले हामीले पाउँथ्यौँ होला। किन पूर्व जन्ममा पनि हामीले दारिद्रता गरेर दान गर्ने भनेको चाहिँ गर्दै गरेनौँ। फेरि हजुरहरूले भन्नु दान गर्ने भने ब्राह्मण, हेर्नुहोस् दान विभिन्न प्रकारका हुन्छन्। शिक्षा दान पनि हुन्छ, शिक्षा कुनै विद्यालयमा सहयोग गर्यो, त्यहाँ एउटा कुनै विद्यार्थीलाई पढाइदियो, त्यो पनि दानै हुन्छ। अब कुनै आश्रममा चाहिँ यसो आफूले सकेको दान गर्यो, त्यो पनि दानै हुन्छ। अनि त्यसै गरिकन कुनै दीन दुखीहरूलाई दान गर्यो, त्यो पनि दानै हुन्छ। त्यो दान गरेको नभएको कारणबाट अहिले हामीलाई केही पनि प्राप्त गरेनन्। पूर्व दत्ताम हि यथा विद्या पूर्व दत्त हि यद्धनम। हजुरहरूलाई यहाँ उनी बताउँछन्, हेर्नुहोस्, यी मानिसहरूले पाँचवटा कुराहरू चाहिँ पूर्व जन्मकै फलबाट प्राप्त गर्दछन्। यो जन्मबाट पुरुषार्थबाट कुनै गरे नि केही गरे नि प्राप्त गर्न सक्दैनन्। पाँचवटा कुरा के हो त? एउटा धन, धन छ नि, धन हामीले पूर्व जन्ममा जति राखेका छौँ त्यति मात्रै धन प्राप्त गर्न सकिन्छ। त्यहाँ देखिएकै छ, एउटै आमा बाप माता पिताबाट जन्मेका सन्तान कुनै चाहिँ धनी हुने, ठुलो धनी हुने, विद्वान हुने हुन्छन्, कुनै चाहिँ के हुन्छ त गरिब भएर मूर्ख भएका पनि छन्। के भयो? धन सम्पत्ति पनि हामीले पूर्व जन्ममा जे छ त्यही नै प्राप्त गर्दछौँ। अनि त्यहाँबाट विद्या, विद्या छ नि, विद्या भनेको हामीले शिक्षा दिन्छ नि। अब एउटै बाबुआमाका दुई तिनवटा सन्तान छन् भने ती सन्तानलाई बाबुआमाले उस्तै प्रकारको शिक्षा दिनुभएको हुन्छ, उस्तै प्रकारको स्कुलमा भर्ना गरिदिनु भएको हुन्छ, उस्तै प्रकारको खर्च गरिदिनु भएको हुन्छ। तर पनि एउटाले चाहिँ पढेर ठुलो पदमा पुग्ने, अर्को नपढ्ने हुन्छ। किन त? किन नि त्यहाँ सबै संस्कार त्यहाँ मिलेको थियो नि, तर त्यसको प्रारब्धमा विद्या नभएको हुनाले त्यसलाई विद्या प्राप्त भएन। दुईटा भयो। अनि श्रीमान श्रीमती, यो श्रीमान श्रीमती छ नि, यो श्रीमान श्रीमती पनि हामीले आफ्नो इच्छाले बनाएको होइन है। यो श्रीमान श्रीमती पनि हाम्रो प्रारब्धमा जे लेखिएको छ त्यही अनुसारले श्रीमान श्रीमती प्राप्त हुन्छ। अब कोहीका श्रीमान श्रीमती घरमा चाहिँ परेवाका जोडी जस्तो भएर बसेका छन् भने कोहीका श्रीमान श्रीमती के नि त्यो सारङ जस्तो क्या, जुन बेला पनि ग्यार ग्यार चार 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 गरेर जुन बेला चार चार गरेर बसिरहेका छन्। अब त्यसरी पनि के भयो त तिनीहरूको जीवन निर्वाह भएको छ। अब सारुङको जस्तो पनि श्रीमान श्रीमती हुन्छन्, उता परेवाको जस्तो नि श्रीमान श्रीमती हुन्छन्। त्यो भयो कि त्यो पनि आफ्नो पूर्व जन्मको अनुसार। भनेपछि कति भयो? धन भयो, विद्या भयो, श्रीमान श्रीमती भयो, अनि आयु। आयु पनि हामीले बढाउँछु घटाउँछु भनेर हाम्रो केही पनि लाग्दैन, त्यो आयु पनि पूर्व जन्मकै हो। अनि त्यस गरिकन अनि आयु भएपछि अब शरीरमा रोग व्याधि, शरीरमा रोग व्याधि छ नि, कोहीलाई होइन म 80 वर्षको भएँ एउटा सिटामल पनि खानु परेको छैन भन्नुहुन्छ कोही, कोही चाहिँ हेर्नु म यस्तो भएको छु 85 वर्ष, ए कति एक मुठी औषधि खानुपर्छ, यसरी हिँड्नुपर्छ भन्छन्। किन त? यो आफूले पूर्व जन्ममा कमाएको अनुसार नै धन सम्पत्ति प्राप्त हुन्छ। त्यो चाहिँ पाँचवटा कुरा चाहिँ हाम्रो पूर्व जन्म पूर्व दत्तामी भूमि रिम च जन्मनि लभ्यते, पहिला जे लेखेको छ नि त्यही मात्रै प्राप्त हुन्छ। त्यस कारणले हजुरले त्यो चाहिँ विचार यत्र यथाता लिखितं बाले तदेवं लभ्यते बिना दत्तेन किं क्वापिं लभ्यते नैव किञ्चन। हेर्नुहोस्, विधाताले हाम्रो भाल भनेको निधारमा जे लेखिदिनु भएको छ त्यही मात्रै प्राप्त हुन्छ। त्यसकारण हामीले चिन्ता गर्नु छैन। हेर्नुहोस् महाराज, न मैले पूर्वजन्ममा केही दान गर्न सकेको रहेछु, न तपाईँले कुनै प्रकारको सत्पात्रलाई दान गर्नुभएको रहेछ। त्यस कारणले तपाईँले पनि दान गर्न सक्नु भएन। तपाईँले गरेको भए तपाईँकै भाग्यबाट मैले खान पाउँथेँ, अनि मैले गरेको भए पनि मेरो भाग्यबाट तपाईँले खान पाउनुहुन्थ्यो। अब हामी दुवैजना उस्तै उस्ता भेट भएछौँ। त्यसकारण अब तपाईँले विदेश जाने विचार नगर्नुहोस्। विदेश जाने विचार गर्नुभयो भने के हुन्छ त? मलाई के भने न माता न पिता भ्राता न ससुर ससुरो जना न कुर्वन्ति यो मे भीम शोधना पुरोगता। हेर्नुहोस्, अब तपाईँ विदेश जानुभयो भने मेरो यहाँ माता पिता बन्धु बान्धव कोही पनि छैनन्, म कसको आश्रय बस्छु। अनि एउटा मात्रै स्त्री बसे, स्त्री जाति यदि सच्चरित्रमै बसेको भए तापनि एक्लै बसेपछि त्यसलाई अनेक प्रकारको अपवादहरू आउँछन्। त्यस कारणले जे छ जसो छ जे प्राप्त हुन्छ त्यही अनुसारले हामीहरू चाहिँ हाम्रो जीवन निर्वाह गरौँ भनेर दुवैजना कुरा गर्दै थिए। त्यसै बखतमा के भने कौडिन्य नाम गरेका ऋषि चाहिँ त्यतैबाट आउँदै हुनुहुँदैछ। तिनीहरूकै आश्रमनिर आइपुग्नुभयो। अनि आश्रममा आइपुगेपछि उहाँ जुन तिनीहरूले त्यो कौडिन्य ऋषिलाई नमस्कार गरे। अनि त्यसपछि नमस्कार गरे अनि पूजा गरे। अनि त्यसपछि धन्यो रम्यम गृहतस्मि सफलम जीवनम मम। उनीहरूले भन्छ नि, जुन गृहस्थीको घरमा यदि साधु सन्तहरूको आगमन हुन्छ भने त्यसको जीवन सफल हुन्छ। त्यसै साधु सन्तहरू चाहिँ अब पहिला पहिला त अब भिक्षा माग्ने साधु सन्तहरू आउँथ्यो, अहिले अब त्यो छैनन्। पहिला पहिला चाहिँ आएका अतिथि, तिनीहरूलाई चाहिँ अतिथि भन्छन्। किन हजुरहरूलाई बताइसके, तिथि मिति नभइकन आएका, आज मेरो जीवन चाहिँ सफल भयो। त्यस कारणले हे मुनीश्वर, अब तपाईँलाई तस्मै पूजा तम द्विजम, तपाईँलाई हामी दुईजना स्त्री पुरुषले पूजा गर्छौँ र जे छ आफ्नो घरमा जे जस्तो सामान छ त्यसैले अतिथि सत्कार गर्नुपर्छ। अब छैन भन्यो भने अब फेरि घरमा कोही अतिथि आइपुग्नु भयो भने अब अहिलेको चलन त चिया खुवाउने छ, अथवा त्यो पनि छैन भने एक गिलास पानी मात्रै भने पनि दिनु पर्दछ। त्यो चलन के भने त हाम्रो तराईतिर चाहिँ सबैतिर चलन छ के, गयो एउटा टुक्रा सक्खर र पानी दिइहाल्छन् त्यस्तो अब अतिथिलाई। तर हाम्रो अब यहाँ चाहिँ के हुन्छ भने अतिथि आयो भने ए त्यो फलाना आउनु लागेका रे, ए त्यो लुका है खानेकुराहरू मिठो मिठो पकाएको छ रे, त्यो लुका अब त्यसलाई अर्थकै बनाएर दिनुपर्छ भन्ने भावना पनि अब कोही कोहीको मनमा आउन सक्छ। यहाँ बस्नेहरूमा आउँदैन है, फेरि मैले त्यो भने होइन नि। त्यस्तै गरिकन उनीहरूले जे छ त्यही खाने। अनि त्यसपछि उनीहरूले जुन जुन पवित्राले भन्छन्, हे ऋषिश्वर, आज हजुरको चाहिँ पदार्पण भयो, त्यस कारणले अब मलाई हामीलाई बताइदिनुहोस् न, हामी दुःख दरिद्र छौँ, मेरा पति हुनुहुन्छ, मेरा पति चाहिँ विदेश जानलाई भनेर तम्सिरहनु भएको छ। अब तपाईँले यस्तो उपाय बताइदिनुहोस् जुन उपायबाट हामीहरूको दारिद्र नाश होस्। केनोपायन विप्रेन्द्रम दारिद्रम नाशते ध्रुवम। के उपाय गर्यो भने हाम्रो दारिद्रता नाश हुन्छ, त्यो मलाई हामीलाई बताइदिनुहोस्। कथसम कृपा सिन्धु व्रतम तीर्थम तपादिकम श्रुतम तस्य सुशीलायम भाषितम मुनिपङ्गव। अब के अरे धन सम्पत्ति पनि खर्च गर्न छैन हामीसँग, अन्न आदि गरौँ भने पनि हामीसित छैन। त्यस कारणले हजुरले यस्तो सरल उपाय बताइदिनुहोस् जुन उपायद्वारा हाम्रो यो दारिद्र नाश होस्। अनि भनेर जब तिनले बिन्ती गरेन्, त्यसपछि कौडिन्य ऋषि भन्नुहुन्छ, हेर जुन अब आउने महिनामा पुरुषोत्तम महिना पर्दछ, त्यो महिनामा पुरुषोत्तम यो होइन, यो महिनामा चाहिँ पुरुषोत्तम महिना चलिरहेको छ। तिमीहरूलाई अब आउने कृष्ण पक्षको एकादशीमा जुन परमा नाम गरेकी एकादशी छन्, ती एकादशीमा को व्रत गर्यौ भने मलिम लुम्चे तुया कृष्ण भुक्ति मुक्ति फलप्रदा। हेर यो भगवान कृष्णको अत्यन्त प्यारो महिना जुन पुरुषोत्तम महिनामा छ, त्यसमा तिमीले चाहिँ पूजा गर्यौ भने के हुनेछ त? व्रत बस्यौ भने तिमीलाई सबै कुरो मनोवाञ्छित फल प्राप्त हुनेछ। तस्य उपशम कृतम धनधान्य पुत्रो भवेत्। धन धान्य युक्त भइकन पुत्र सम्पत्तिहरू प्राप्त गर्दछ। अनि तिमीलाई मैले कृष्ण भगवान भन्नुहुन्छ युधिष्ठिर, हे महाराज, मैले तपाईँलाई जुन पद्मिनी एकादशीको दिनमा जस्तो प्रकारले व्रत गर्नुपर्छ भन्ने बताएको थिएँ, त्यही अनुसारले व्रत गर्नुपर्दछ। हेर्नुहोस्, अनि पौडिन्य हुनुहुन्छ, यही व्रत गरेको कारणबाट जुन हरिश्चन्द्रको कथा हजुरहरूले श्रवण गर्नुभएको छ, हरिश्चन्द्रको कथा यहाँ श्रवण गराइसकेको छ, धेरैलाई थाहा छ। उनले अनेक प्रकारको चाहिँ आफ्नो श्रीमती पुत्र सबै बिक्री गरेर चाहिँ ब्राह्मण विश्वामित्रको ऋण चुक्ता गरेका थिए।
त्यही पनि अब जब तिनी घाटमा बसेर मान्छे जलाउने कार्य गर्दथे, त्यही बखतमा पनि तिनले अज्ञानतावश के भएको थियो, घाटमा बस्दथे। अब कुनै बखतमा त्यो घाटमा जे प्राप्त भयो त्यो खाने गर्दथे। एक दिन के भयो त, एकादशीको दिनमा उनलाई केही पनि प्राप्त भएन। त्यसपछि गङ्गामा स्नान गरे। उनले चाहिँ के गरे त, निराहार व्रत बसे। त्यही व्रतको प्रभावबाट उनलाई राज्य, धन, पुत्र, श्रीमती सबै प्राप्त भएको थियो। त्यस कारणले हे हरिश्चन्द्रम कृतं धननामपि कृतं पुनः प्राप्तं प्रियं तेनं राज्य निकण्टकम। हे हरिश्चन्द्रलाई पुनः निष्कण्टक राज्य प्राप्त भएको थियो। त्यस्तै गरिकन हे ठुला ठुला आँखा भएकी पवित्रा, तिमीले पनि विधिपूर्वक यो जुन परमा एकादशीको व्रत गर अनि रात्रिमा जागरण गरेर भगवान नाम सङ्कीर्तन गर।
नारायण नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल हो। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल हो। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल। हरि कृपा भए मात्र भव तरिन्छ हो। हरि कृपा भए मात्र भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त वेद भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। हरे राम हरे राम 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 बोल हो। हरे राम हरे राम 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 बोल। हरे कृष्ण हरे कृष्ण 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 बोल। हरे कृष्ण हरे कृष्ण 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 बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ हो। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाट मात्रै यो जिन्दगी खिल्छ। प्रभु कृपाबाट मात्रै यो जिन्दगी खिल्छ। त्यसैले त वेद भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त वेद भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। हरे राम हरे राम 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 बोल हरे कृष्ण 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 बोल। जीवन यो धन्य हुने शुभ मार्ग रोजौँ हो। जीवन यो धन्य हुने शुभ मार्ग रोजौँ। शरणागति बानी मुक्तिधाम रोजौँ। शरणागत बानी मुक्तिधाम रोजौँ। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। राधे श्याम राधे श्याम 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 बोल हो। राधे श्याम राधे श्याम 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 बोल। राधे कृष्ण राधे कृष्ण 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 बोल। राधे कृष्ण राधे कृष्ण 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 बोल। मुक्त हुन बद्ध हुनु आफ्नै हातमा छ हो। मुक्त हुन बद्ध हुनु आफ्नै हातमा छ। प्रभु कृपा सधैँ हाम्रो आफ्नै मातमा छ। प्रभु कृपा सधैँ हाम्रो आफ्नै मातमा छ। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। हरे राम हरे राम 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 बोल हो। हरे राम हरे राम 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 बोल। हरे कृष्ण हरे कृष्ण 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 बोल। हरे कृष्ण हरे कृष्ण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल नारायण बोल नारायण बोल।
यसरी रातभरि जागरण गरेर भगवानको नाम स्मरण गर्नु। अनि त्यसपछि हेर तिमीलाई म अर्को कुरा पनि बताउँछु भनेर कौडिन्य ऋषिले बताउन लाग्नुभयो। अनि कौडिन्य ऋषिले बताउन लाग्नुभयो कि अब त्यो आजको एकादशी छ नि, हजुरहरूलाई हिजो पनि जानकारी गराएकै हो। आजको एकादशीबाट एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी जम्मा 5 दिनसम्म पुनम प्रभात विप्रासो पञ्चरात्रि व्रतम शुभ, 5 रात चाहिँ व्रत गर्नु एकदम शुभ हुन्छ। किन त्यसै भने सुनिक्षयान्त पञ्चरात्रि व्रत रात के गर्नु पर्यो भने नि 5 रातसम्म गर्ने कसरी त भनि सकिन्छ भने हेर तिमीले सक्छौ भने प्रातः स्नान गर्ने अनि त्यहाँबाट निराहार, हजुरहरूलाई बताइएको छ नि व्रत हामीहरूको कति हुन्छ, निराहार हुन्छ, केही पनि नखाइकन निर्जला एउटा जल नखाइकन, अर्को निराहार पानी मात्र खाएर, अर्को फलाहार, अनि फलाहारबाट नि सकिएन भने नक्त भोजन भन्छ। नक्त भोजन भनेको एक छाक, जब सूर्य मध्याह्न रेखाबाट बाहिर तलतिर लाग्नुहुन्छ त्यसपछि जुन औषधि सेवन गर्ने व्यक्तिहरूले त्यस बेला भोजन गरे भने त्यसलाई पनि एकादशीको व्रत गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसै गरिकन निराहार बस्न व्रत बस्ने, यसपछि के गर्ने, वैष्णवम स्नानम पितृमातृप्रिया समः, जहाँ भगवानको स्थान हुन्छ त्यो ठाउँमा गएर चाहिँ व्रत गर्नु। अब हामीले भनेपछि भगवानको स्थान खोज्न जाने कहाँ छ? जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके, यहाँ के जलमै विष्णु थलमै विष्णु विष्णु पर्वतमा बस्नुभएको छ। जले विष्णु थले विष्णु सर्व माला ज्वाला माला कुले विष्णु सर्व विष्णुमयम जगत, सबैतिर भगवान विष्णु नै बस्नु बसन्ती सर्वभूतानि इति वासुदेव। जो भगवान सबैको हृदयमा बस्नुहुन्छ उनै भगवान वासुदेव हो। अब हजुरहरूले व्रत बस्नको लागि ठाउँ खोज्न कहाँ जानु पर्यो त? हजुरहरू जानु पर्ने ठाउँ कहाँ होइन, विष्णु नारायण थान गर, चाङ्गु नारायण गर, कता कता गएर व्रत बस्ने होइन। जब आफ्नै हृदयमा भगवान नारायण बस्नु भएको छ, न नारायण भनेको, नार भनेको पानी, हजुरहरूलाई मैले पहिला पनि बताइसकेको छु। नारायण भनेको अयन भनेको घर, पानीको घरलाई विष्णु भनिन्छ। अब पानीको घर भनेको हजुरहरूले के केमा पानी हुन्छ? हजुरहरूले चाहिँ त्यो मकैको अहिले भर्खर भर्खर सुत्ला लागेको छ, त्यहाँ मकैको त्यो छोडाउनुहोस्, त्यहाँ गेडाभित्र चाहिँ के खोयो घोघोभित्र सानो सानो थोपा थोपा जस्तो भएको हुन्छ, त्यहाँ दुध पसेको छैन, पानी जस्तो हुन्छ, त्यहाँ पनि पानी। धान पनि पहिला पानीबाटै, जम्मै बिरुवाहरू जति बोट बिरुवाहरू छन् ती सबै पानीबाटै उत्पन्न भएको। अब हामी पनि पानीबाटै उत्पन्न भएका छौँ। त्यस कारणले नारायण भनेपछि पानीको आश्रय भएको भनेपछि हामीहरू पनि को भयौँ त? त्यही नारायण भयौँ। त्यसकारण ती भगवान जहाँ भनेपछि हजुरहरूलाई जुनसुकै स्थानमा बसेर पनि मन्दिरहरूमा जाने किन त भने त्यो आफ्नो आत्मा, त्यो जुन मन छ नि, मन निश्चल हुन्छ भनेर जाने हो। किन अब कुनै कुनै स्थानमा गयो, अब मसानतिर गएर बस्यो भने त्यहाँ चाहिँ के भने हाम्रो मनले भन्छ यो स्थान त पवित्र हो, यो मन म यहाँ बस्नु हुँदैन भनेर त्यो मनले चाहिँ अशुद्धता मान्दछ नि। हाम्रो मनले मान्नेपछि त्यही शुद्धता हुन्छ, हाम्रो मनले मानेन भने त्यही अशुद्धता हुन्छ। त्यसकारण मनले चाहिँ थिर गरेर जुन ठाउँमा बसिन्छ त्यो ठाउँ नै भगवतको धाम हो, भगवानको चिन्तन। अनि त्यसपछि हेर, एकासनास्तु भूयात निदानम पञ्चकम नर। हेर, जुन मानिसहरूले छ नि यो 5 दिनसम्म बस्ने भनेको छ नि, 5 दिनसम्म बस्ने भनेको हामीले सँग भएका जुन यो पञ्चतत्त्वले बनेको शरीर छ नि, अब हजुरहरूलाई थाहा छ, भनिराखेकै छ पञ्चतत्त्वको पृथ्वी, जल, तेज, वायु, आकाशबाट हाम्रो शरीर बनेको छ। यत् पिण्डम तत् ब्रह्माण्डम भनेको छ। जुन हाम्रो यो शरीर जस्तो छ ब्रह्माण्ड पनि त्यस्तै छ। त्यस कारणले गर्दाखेरि त्यो पञ्चतत्त्वमाथि हामीले विजय प्राप्त गर्ने। अब हिजो हजुरहरूलाई महामाया भगवती भुवनेश्वरीको विषय बताएको थियौँ। अब त्यहाँ महामाया भगवती कहाँ केमा बस्नु भएको छ? ब्रह्मा, विष्णु, महेश्वर र इन्द्रको लाई खाटको खुट्टा बनाएर, सिंहासनको खुट्टा बनाएर त्यसमाथि बस्नु भएको छ। भनेपछि अब त्यहाँ हिजोहरूले हिजो के भने त्यो चारवटा भनेको के हो भने अन्तस्करण। अब हजुरहरूलाई बताइएको छ अन्तस्करणमा मन के हो चाहिँ चन्द्रमा हो अथवा चञ्चल हो। त्यो मनलाई चाहिँ के भनिन्छ त इन्द्रियको राजा भनिन्छ। त्यसकारण मनलाई इन्द्रियको राजा हुनाले इन्द्र, मनलाई दमन गर्नलाई दमन गर्ने। अनि चित्त भनेको विष्णु हजुरहरूले चापाउनु भएको छ। अनि बुद्धि भनेको ब्रह्मा, त्यो पनि हजुरहरूलाई बताइसकेको छ। अहङ्कार भनेको शिवजी। भनेपछि महामाया भगवतीलाई प्राप्त गर्न अथवा ब्रह्मा जुन हाम्रो यो परब्रह्मलाई प्राप्त गर्नको लागि के को लागि केलाई कित्नु पर्ने रहेछ त, केलाई चाहिँ ढाक्नु पर्ने रहेछ? मन, चित्त, बुद्धि, अहङ्कार। यो मन, चित्त, बुद्धि, अहङ्कारलाई चाहिँ दमन गरेपछि मात्र भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यस्तै गरिकन हेर, तिमीहरूले पनि जुन स्थान छ नि, जुन स्थानमा आफ्नो मनले पवित्रता मान्यो भने त्यही स्थान चाहिँ विभूतिमा बसेर गर्नुपर्छ। अनि त्यहाँबाट 5 दिन भनेको यो पञ्चतत्व छ नि, यो पञ्चतत्वमाथि विजय प्राप्त गर्ने। त्यति गर्यो भने के हुन्छ नि, पञ्चतत्वलाई जानियो भने, मन चित्त बुद्धि अहंकारलाई जानियो भने के हुन्छ त? सर्व पाप विनिर्मुक्तम स्वर्गलोक महीयते, सबै पापबाट विमुक्त भएर त्यो स्वर्गमा जान पाउँछ। अब हेर, पवित्र कौण्डिन्य ऋषि भन्छ, पवित्र तिमीले के गर्नु भने नि, स्नाताम भोजे विप्रम दिनानाम पञ्चकम नर, सकिन्छ भने स्नान गर्ने, 5 दिन ब्राह्मणलाई भोजन गराउने। अब हजुरहरूलाई भोजन, ब्राह्मण भोजनको विषयमा भोजन गराउने भनेको थिएँ मैले हजुरहरूलाई पहिला पनि बताएको थिएँ। एउटा न मान्छे एउटा ज्योतिष कहाँ गएछ, तेरो दिन दशा बिग्रिएको छ, तैँले हजार हजार जनालाई चाहिँ भोजन गराउनु, तेरो दिन दशा शान्ति हुन्छ भनेर पठाइदिनु भएछ। अनि त्यति भइसकेपछि अब त्यो चिन्ता भयो, धन सम्पत्ति छैन, गरिब मान्छे, यो जुन हजार जनालाई कसरी चाहिँ मैले भोजन गराउने भनेर जाँदै थियो, एकजना साधु भेटिनु भएछ। साधुले भन्नु, मलाई त ज्योतिषले यसो भनेको छ, के गर्ने भन्दाखेरि हेर तिमीले त्यति पनि जानेनौ, तिमीसित कति पैसा छ भने मसँग यति पैसा छ, त्यसपछि जाऊ 1 किलो पिठो किनेर लिएर आऊ भने 1 किलो पिठो किनेर लिएर आऊ, अनि तिम्रो घरको वरिपरि छ नि त्यो 1 किलो पिठो छरिदेऊ, 1 किलो पिठो छरिदेऊ भनेर भन्नुभयो। अनि त्यसो गर्दा के हुन्छ भने त्यो पिठो खानलाई त्यहाँ भएका किराहरू जम्मै जम्मा हुन्छन्, ती किराहरूले खाएपछि पनि ब्राह्मण भोजन गरेकै फल प्राप्त हुन्छ। त्यसकारण हामीले पनि सब अहिले के सकिन्छ भने बिहान उठेपछि कौसीमा आफ्नो खुला स्थान त्यहाँ छ, आफूसँग भएको पकाउन राखेको अन्नमध्येबाट एक मुठी अन्न निकालेर चाहिँ त्यो जुन कौसीमा छरिदियो भने त्यहाँ भएका जुन परेवाहरू आदि पन्छीहरू आएर खान्छन्, त्यसबाट पनि भोजन गरेको फल प्राप्त हुन्छ। त्यस्तै गरिकन अनि सधैँ चाहिँ एउटा कचौरामा एउटा भाँडोमा जल राखिदिने, त्यो आफ्नो घरको त्यहाँ खुला ठाउँमा त्यो जलहरू भोजन गर्छन्, त्यसबाट पनि हामीलाई के हुन्छ त त्यो भोजन गराएको फल प्राप्त हुन्छ। त्यस्तै भोजनितम तेनम विधानम देवसुर मानुष, हेर यसरी भोजन गराए के हुन्छ, देवता असुर मानिस सबै चाहिँ सन्तुष्ट हुन्छन्। अनि त्यहाँबाट त्यो पञ्चरात्र व्रत बस्दाखेरि एउटा कुम्भ स्थापना गर्ने। अब त्यहाँ सकिन्छ भने जस्तो आफ्नो श्रद्धा अनुसार जस्तो सकिन्छ तामाको, पित्तलको, चाँदीको, सुनको, त्यो केही गरी सकिएन भने माटाको घैँटो राख्ने, त्यसमा चाहिँ पूजा गर्ने। अनि त्यसमा चाहिँ दत्तम तेनैव सकलम ब्रह्माण्ड सचराचर, त्यसैमा चाहिँ ब्रह्माण्ड छ भनेर भगवान राधा सहित पुरुषोत्तम भगवानको पूजा गर्ने र अनि त्यसपछि दान गर्नुपर्छ। अनि तिलपात्रम तय स्नातम पञ्चदिनम नर, अनि तिल दान गर्नुपर्छ। तिल दान गर्यो भने के हुन्छ भने सूर्यलोक भोगान सूर्य मह्यते, सूर्यलोकमा गएर बस्न पाउँदछ। अनि त्यसै ब्रह्मचर्यम यदि तिष्ठम दिनाम पञ्चगण, हेर 5 दिनसम्म चाहिँ ब्रह्मचर्य व्रत धारण गर्नुपर्दछ। अनि त्यसपछि यसरी ब्रह्मचर्य व्रत धारण गरियो भने स्वर्गे भुजन्ति भोगान स्व ऐश्वर्यम समाधान। यदि त्यसरी 5 दिनसम्म ब्रह्मचर्य धारण गरेर व्रत बसेको छ भने त्यसले स्वर्गको भोग पाउनेछ। हेर यसरी तिमीहरूले व्रत गर्यौ भने तिमीहरूलाई धन धान्यले युक्त भएर स्वर्गलोक प्राप्त हुन्छ भनेर ती कौण्डिन्य ऋषिले बताउनु भयो। अनि ती सुमेधा र त्यो पवित्राले पनि ऋषिले बताएको जस्तै गरिकन तिनीहरूले चाहिँ 5 दिनसम्म व्रत एकादशीबाट आरम्भ गरेर औँसी पर्यन्त 5 दिनसम्म चाहिँ व्रत पञ्चरात व्रत गरे।
अनि 5 रातको व्रत पूर्ण गरेका थिए। पूर्ण गरेर त्यही ठाउँमा बसिरहेका थिए। त्यसै बखतमा त्यही राजाका पुत्र राजकुमार घोडा चढ्दै चढ्दै आएका रहेछन्। त्यहाँ आइपुगे। त्यहाँ आएपछि उनको सेनाहरू चाहिँ बिछोड भएका, उनी एक्लै आइपुगेका रहेछन्। अनि एक्लै आएपछि त्यहाँ चाहिँ उनले त्यो सुमेधा र पवित्राले ती राजकुमारलाई त्यहाँ चाहिँ राखे, आश्रय दिए। अनि त्यसपछि त्यहाँ जुन उनीहरूले पूजा गरेर जे चाहिँ नैवेद्यहरू अर्पण गरेका थिए, भगवानलाई अर्पण गरेका थिए, त्यही नैवेद्यहरू ती राजकुमारलाई पनि दिए। जब ती राजकुमारले ती नैवेद्यहरू खाएर उनीहरूको आतिथ्य स्वीकार गरेपछि अनि ती राजकुमार साह्रै खुसी भए। खुसी भएपछि के भने दत्ताम नवीन भवनम भवति मतन्नित बापयामास विधानम विधिनाम प्रेत स्वयं। अनि तिनले चाहिँ एउटा गाउँमा घर एउटा बनाएर ती ब्राह्मण ब्राह्मणीलाई आवश्यक पर्ने जति सामानहरू हुन्छ नि उनीहरूको जीवन निर्वाहको लागि, त्यसमा प्रसन्न तपसाम राजन स्वयं स्वगृहम ययो। अनि त्यो घरमा राखेर ल तपाईँले हेर्नुहोस्, मेरो अवस्था अप्ठ्यारो परेको अवस्थामा तपाईँले मेरो चाहिँ जीवन रक्षा र गरिदिनु भएको हुनाले तपाईँ हे ब्राह्मण ब्राह्मणी, तपाईँले यो मैले दिएको घरमा बसेर तपाईँले चाहिँ सुख भोग गर्नुहोस् भनेर ती राजाले चाहिँ राजकुमारले दिनुभयो। अनि त्यसपछि हेर, सर्वपाप विनिर्मुक्तं सर्वसौख्य समन्वितं भुक्तां भोगान् श्रेया साध्यम अन्ते विष्णुपुरम ययो। त्यसपछि ती सुमेधा चाहिँ र पवित्राले आफ्नो जीवनभर त्यसै गरिकन भगवानको भक्ति गरेर, अब किन भगवानको भक्ति गरेर उनीहरूलाई सबै कुरो भरिपूर्ण भयो। अब केही सबै कुरो छ, सबै प्राप्त भइसकेपछि भक्ति गरे अनि त्यो सबै भोग सुख भोग गरेर तिनी चाहिँ अन्त्यमा विष्णु लोक प्राप्त गरे। हेर त्यसकारण ये करिष्यन् मनुजां पराय परम्पराय व्रत उत्तम पञ्चरात्रं भवन पुण्यमय वक्तुं न शक्यते। अनि युधिष्ठिर महाराजलाई भगवान कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् महाराज, जुन यो 5 रातसम्म छ नि, 5 रातसम्म व्रत गरिने जुन परमा एकादशीको व्रतको म के चाहिँ वर्णन गर्न सक्दिनँ। किनभने नि कस्तो हुन्छ भने नि, पुष्करादि तीर्थानि गङ्गाद्या सरित तथा पुष्कर आदि तीर्थ गरेको, गङ्गामा तीर्थ गरेको, स्नान गरेको अनि गाई दान गरेको जुन धर्म प्राप्त हुन्छ त्यही धर्म यो जुन परमा एकादशीदेखि औँसी पर्यन्त गरेको 5 रातिको व्रतबाट प्राप्त हुन्छ। अनि गया श्राद्धम कुतम तीनम प्रीतम परितोषम बतान तीन तीर्थानि व्रत खण्डो दिनानि तितानि वै। हेर गया श्राद्ध आदि गरेका तीर्थ श्राद्धहरूबाट जुन फल प्राप्त हुन्छ त्यही फल यो जुन पञ्चरात्रसम्म व्रत गरेकोबाट प्राप्त हुन्छ। द्विपदाम ब्राह्मणा श्रेष्ठ गौविष्टम चतुष्पदा देवानाम वासम श्रेष्ठम तया मासो मलिम। हेर यो पुरुषोत्तम महिनामा ब्राह्मणहरूलाई पूजा आदर गर्ने जुन 5 रातसम्म मनुष्य जन्म पाएर पनि सुखपूर्वक रहन पाउँदछ अनि देवताको सेवा गरेको फल प्राप्त हुन्छ। के त यो 5 दिनसम्म अब हामीले सकेनौँ, सुरुदेखि व्रत गर्न सकेनौँ भने पनि आजको एकादशीदेखि 5 दिनसम्म जुन व्रत गरिन्छ नि त्यसको व्रतको प्रभावले सशक्तम प्रकर्तव्यम यथाशक्त्यम विचक्षणम मानुषम तनुराधम स्नातो यमै मलिलुम तदा। यो जुन पुरुषोत्तम महिनामा यदि कुनै मानिसले स्नान मात्र गर्दछ भने पनि अथवा चतुर्लक्षण चारै लक्षणले युक्त भएको चारवटा लक्षण के ने धर्म अर्थ काम मोक्ष यी चारवटा ती चाहिँ व्रत प्राप्त त्यसले फल प्राप्त गर्दछ। त्यसकारण हेर प्राप्ति मानुषम जन्मम पुण्य दुर्लभम पुण्य सञ्चय। महाराज युधिष्ठिर, किन यो हामीले धेरै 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 जन्मको प्रयासबाट बल्ल बल्ल यो मानिसको जीवन प्राप्त गरेका छौँ। अनि धेरै पुण्य सञ्चय भएर तस्मात् कार्य प्रयत्न परमायाम व्रतम, त्यस कारणले प्रयत्नपूर्वक यो परमा एकादशीको व्रत गर्नुपर्दछ। हेर्नुहोस् महाराज, फेरि कृष्ण भन्नुहुन्छ एति इति सरमया खातम पृष्ठम तया नद मलिञ्च मासम परम्या सोध्वम। हेर्नुहोस् महाराज, मैले जुन यो पुरुषोत्तम महिनाको कृष्ण पक्षमा पर्ने परमा एकादशीको बीचमा बिताए। अब तत् सर्वते मया ख्यातं पुरुष वैतो नृपः सर्वविघ्नोपशमनं सर्वशान्तिकरणं निना। हेर, त्यो जुन महाराज त्यो राजकुमार थिए नि, राजकुमारले पनि जुन ब्राह्मणलाई गृह दान गरे, तिनले पनि सुख ऐश्वर्य प्राप्त, जुन राज्य अकण्टक भएर तिनी पनि भगवत प्राप्त गरे। अनि जसले परमा एकादशीको व्रत गर्दछ भने त्यसको चाहिँ सबै विघ्न नाश हुन्छ, सबै अशान्ति नाश हुन्छ। महात्म्येदं निशम्य कुर्वन्ति व्रतं न प्रियो च प्रिया समेता। जसले यो पुरुषोत्तम महिनामा पर्ने जुन यो परमा एकादशीको व्रत गर्दछ भने त्यसले चाहिँ के गर्छ त भने व्रत गर्ने अथवा होइन समयले कथा मात्रै श्रवण गर्दछ भने भुक्तासु दुई भुक्तम दुर्लभाच भोगान, त्यसले दुर्लभ दुर्लभ कुराहरू पनि प्राप्त गर्दछ। अनि त्यसले चाहिँ यो जन्ममा सुख वैभव प्राप्त गरेर गच्छे त्रिभुवनम दयनन्त गेहम, त्यसपछि त्यो जुन स्वर्गलोकमा गएर बास गर्न पाउनुपर्छ। बुझ्नु त महाराज, मैले तपाईलाई जुन यो पुरुषोत्तम महिनामा पर्ने परमा एकादशीको वर्षमा व्रतको विषयमा तपाईलाई बताएँ। अब तपाईलाई के सुन्नुको इच्छा छ भनिकन महाराज युधिष्ठिरलाई भगवान कृष्णले सोध्दै हुनुहुन्छ भन्ने गरिएको यो जुन पुरुष परमा एकादशीको व्रत कथा यहाँ विस्तार गरियो। अब आजलाई समयको अभाव भएको हुनाले पुरुषोत्तम महात्म्यको पाठ चाहिँ गरियो। अब त्यसको वर्णन चाहिँ भोलि र अनि देवी भागवतको कथाको समाप्ति पनि भोलि नै गरिनेछ। आजलाई हरि शरणम।